तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दूरसञ्चारलाई प्राधिकरण टिकटकले लेख्यो पत्र। के लेख्यो त यसबारेमा सम्पूर्ण जानकारी। साहित्यकार एसपी आशाको 80 वर्षको उमेरमा मृत्यु। टिकटक बन्द भएपछि देशैभरका टिकटकरहरूले VPN download गरेर टिकटक युज गर्दै। टिकटकले भन्यो प्लेटफर्म बन्दको निर्णय अभिव्यक्ति स्वतन्त्रता विरुद्ध छ, सरकारले गलत निर्णय गर्यो। प्रतिबन्धपछि टिकटकले पठायो 7 बुँदे पत्र, 30 लाख अपाच्य भिडियो हटाइसक्यौँ, प्रतिबन्ध नलगाउनुहोस्। बानेश्वरमा नेकपा माओवादी केन्द्रका नेता जनक बर्तौलामाथि खुकुरी फरार। भक्तपुरमा नवजात शिशु मृत अवस्थामा फेला, 20 वर्ष कोही तोकिएका फरार प्रतिवादी पक्राउ। नेकपा माओवादी केन्द्रसँगको एकताबारे फाइनल डिसिजन गर्न बाबुराम भट्टराईले बोलाए केन्द्रीय समिति बैठक। बाबुराम भट्टराई र प्रचण्डको सम्बन्ध के चिसी के हो त? कैलालीमा महिलामाथि बलात्कार गरेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा। टिकटक बन्द गरेकै कारण प्रचण्ड सरकार धरापमा, काङ्ग्रेसका यी नेताले थाले बढाउन दबाब। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र आर्जु राणाले चाले यति ठुलो कदम। चलचित्र दिमाग खराबको प्रदर्शन मङ्सिर 5 गतेसम्म नरोकिने। टिकटक प्रतिबन्ध लगाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने एकाएक आक्रोशित, उता धरानका मेयर पनि आक्रोशित, दिनौदिन गर्छन् यस्ता पोस्ट। सुरक्षाकर्मीले गरे हिल्सा क्षेत्रका सीमा स्तम्भको संयुक्त अनुगमन। र सत्ता समीकरण भत्काउन केपी शर्मा ओली र उपेन्द्र यादव बीच गोप्य छलफल। दशैं र तिहारमा ललितपुरमा मात्रै 67 जना जुवाडी पक्राउ। दशैंपछि उपत्यकामा 37 ठाउँबाट 1 करोड धनमाल चोरी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। हाम्रो समाचार अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। सत्ता समीकरण फेरबदलको विषयलाई लिएर पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र जसपा अध्यक्ष उपेन्द्र यादवबीच भेटघाट बाक्लिएको छ। यद्यपि दुई नेताबीचको भेटघाट दुवै पक्षले गोप्य राख्ने गरेका छन्। जसपाको एक उच्च नेताले प्रचण्ड सरकार ढाल्नका लागि एमाले ओलीबाट जसपा अध्यक्ष उपेन्द्र यादवलाई प्रधानमन्त्रीको अफर आएको दावी गरेका छन्। ती नेताका अनुसार छठ लगतै सत्ता समीकरण फेरबदल गर्ने गरी नेकपा एमालेका दोस्रो तहका नेताहरूले यादव समक्ष प्रधानमन्त्रीको अफर गरेका हुन्। गत पुस 10मा एमाले माओवादीको सत्ता समीकरणमा प्रचण्ड नेतृत्वको सरकार बनेको थियो। 2079 फागुन 11 गते प्रधानमन्त्री निवास बालुवाटारमा बसेको काङ्ग्रेस सहित 8 दलको बैठकले नेकपा एमालेसँगको पूर्व सहमति तोडेपछि सरकार ढाल्ने कसरतमा एमाले भित्री रूपमा सक्रिय हुँदै आइरहेको छ। सत्ता समीकरण फेरबदलका लागि निर्णायक शक्ति मानिएको जसपाका अध्यक्ष उपेन्द्र यादवलाई फकाउन एमालेबाट उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल, सचिव रघुवीर महासेठ लगायतका नेता सक्रिय रहेको बुझिएको छ। पछिल्लो समय ओली निवास बालकोटमा भएको गोप्य भेटमा सत्ता समीकरण तोडेमा यादवलाई प्रधानमन्त्री बनाउन एमाले सहयोग गर्ने प्रस्ताव आएको ती नेताले बताए। 10 सिट भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउन हुने, 12 सिट भएको तपाईलाई प्रधानमन्त्री किन नहुने भन्दै ओलीले फकाउन थालेको ती नेताले दावी गरेका छन्। अङ्कगणित अनुसार 10 सिट भएको एकीकृत समाजवादीबाट प्रधानमन्त्री बन्न सक्ने अनि 12 सिट भएको जसपाबाट प्रधानमन्त्री हुन नसक्ने, माधव प्रधानमन्त्री बन्न हुने, तपाईँ प्रधानमन्त्री बन्न किन नसक्ने, तपाईलाई प्रधानमन्त्री बनाउन सहयोग गर्छौँ, ओलीले यादवलाई यस्तो लालच देखाएका छन्। शर्मा ओली निवास बालकोटमा उपेन्द्र यादवसँग राखिएको प्रस्तावको हवाला दिँदै ती नेताले भने, स्रोतका अनुसार ओलीको प्रस्तावलाई सकारात्मक रूपमा लिँदै यादवले उपयुक्त समयमा जवाब दिने बताएका छन्। तर ओली र यादवबीच भेटवार्ता भएको आफूलाई कुनै जानकारी नभएको नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलले जानकारी दिए। यद्यपि वर्तमान सरकार बहिर्गमन एमालेका पहिलो प्राथमिकतामा रहेको उनको भनाइ छ। यो सरकारले केही गर्न सकेन भन्ने कुरा प्रष्ट छ। मुलुकका लागि यो सरकार बहिर्गमन गर्न आवश्यक छ, तर हामीले अर्को समीकरण बनाउन कुनै गरेका छैनौँ। यसबारे जसपाका प्रवक्ता मनिष सुमनले प्रतिपक्षी दलका नेता केपी ओली र अध्यक्षबीच भेटघाट हुनु सकारात्मक भएको दावी गरेका छन्। तर दुई शीर्ष नेताबीच भेटघाट भएको जानकारी आफूलाई नभएको बताए। साँच्चै भन्ने हो भने एकजना मधेसी यो देशको प्रधानमन्त्री बन्नु त्योभन्दा खुसीको कुरा के हुन सक्छ? यसले देशमा समानताको अर्को परिभाषा हुन्छ, भित्रबाटै बुम हुन्छ, भरपर्दो प्रस्ताव आए स्वीकार छ। त्यस्तो सौभाग्य पाएमा जसपाले नकार्दैन। तर अहिले जसपालाई त्यस्तो कुनै हतार नभएको र ओलीले प्रधानमन्त्रीको प्रस्ताव गरेको आफूलाई कुनै पनि जानकारी नभएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी सरकारले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेपछि टिकटकले नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र लेखेको छ। नेपालका विभिन्न सरकारी निकायका प्रतिनिधिसँग गरिएको समझदारीबारे उल्लेख गर्दै टिकटकले पत्र काटेको हो। टिकटक प्रतिबन्ध लगाउने निर्णय भए लगतै टिकटकले प्राधिकरणलाई पत्र पठाएको छ। पत्रमा यसअघि सरकारी अधिकारीहरूसँग भएको समझदारी अनुसार नै मापदण्ड विपरीतका भिडियो सामग्री हटाइएको समेत उल्लेख गरिएको छ। सरकारले टिकटक बन्द गरेपछि त्यसका पक्ष र विपक्षमा विभिन्न तर्क भइरहेका छन्। टिकटकको दक्षिण एसियाका लागि सार्वजनिक नीति तथा सरकारसँगको सम्बन्ध हेर्ने विभागका प्रमुख फरडोस मोटाकिनले सरकारको यस निर्णयले आश्चर्यचकित भएको र चाँडै पुनर्विचार हुने अपेक्षा गरेको पत्रमा उल्लेख गरेका छन्। टिकटकले प्रयोगकर्ताको सुरक्षा आफ्नो पनि प्राथमिकताको विषय भएको उल्लेख गर्दै नेपालको घरेलु कानुन विपरीतका सामग्री हटाउने गरी सरकारले सिधै अनुरोध गर्न सक्ने गरी पहुँच दिएको जनाएको छ। सरकारका थप चासो भए आफू सम्बोधन गर्न तयार रहेको पनि उनले स्पष्ट पारेका छन्। सन् 2022 को अक्टोबरदेखि गत जुन महिनाको बीचमा टिकटकको सामुदायिक निर्देशिका उल्लङ्घन गरेका 29,89,000 भिडियो हटाइसकेको तथा तथ्य पनि टिकटकले पत्रमा उल्लेख गरेको छ। साथै गत अगस्त 29मा डिजिटल सेवा करदाताको रूपमा पनि दर्ता भइसकेको पत्रमा खुलाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउन टिकटक प्रतिबन्ध गर्नु परेको बताएका छन्। भक्तपुरमा नेपाल सम्बत 1144 र नेपाल सम्बतका प्रवर्तक राष्ट्रिय विभूति शङ्करधर साख्वाको प्रतिमामा माल्यार्पण कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले समाजमा विसङ्गति, विकृति, अराजकता फैलाउने र राज्यलाई जिम्मेवारीबाट अगाडि बढ्न रोक्ने खालका प्रवृत्तिलाई नियन्त्रण गर्न सत्ता पक्ष र प्रमुख प्रतिपक्षी एक ठाउँमा उभिएर निर्णय गरेको बताए। उनले अन्तर्राष्ट्रिय स्तरमा समेत सबैभन्दा लोकतन्त्र र विकसित देशले कस्तो मान्यता अपनाएका छन् भन्ने विषयको अध्ययन गरेर सामाजिक सद्भाव र पारिवारिक एकतालाई खलबल पार्नेबाट बचाउने उद्देश्यले टिकटक बन्द गर्नु परेको स्पष्ट पारेका छन्। उनले 10 अर्बको कोष खडा गरेर भूकम्प पीडितलाई सहयोग प्रक्रिया अगाडि बढाएको बताए। टिकटक बन्द गर्ने सरकारको उद्देश्य समाजमा विकृति, विसङ्गति र अराजकता फैलाउन चाहने प्रवृत्तिलाई रोक्न, नियमन गर्न भन्ने मान्यताबाट उत्प्रेरित भएर गरेको स्पष्टीकरण दिएका छन्। हिजो क्याबिनेटका निर्णयहरू चाहे 10 अर्बको कोष खडा गरेर भूकम्प पीडितलाई सहयोग प्रक्रियाको निर्णय होस्, हिजो हाम्रो देश भूकम्प र अरू प्राकृतिक प्रकोपबाट जोखिममुक्त देश छ, त्यसकारणले पनि टिकटक बन्द गरिएको उनको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी जाजरकोट भूकम्पमा घाइते भई नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारका लागि ल्याइएका 48 जना बिरामी घर फर्किएका छन्। अब भूकम्पमा परी घाइते भएका जाजरकोट र रुकुम पश्चिमका 6 जना बिरामी मात्र भेरी अस्पतालमा उपचार रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र बाँकेका स्रोत व्यक्ति नरेश श्रेष्ठले जानकारी दिए। सबैजसो बिरामी निको भएर घर फर्किसक्नु भएको छ। अब भेरीमा शल्यक्रिया गरिएका 6 बिरामी मात्रै हुनुहुन्छ। श्रेष्ठले भने उहाँहरूको स्वास्थ्य अवस्था सामान्य भएको कारण अस्पतालको पेइङ वार्डमा राखेर उपचार भइराखेको छ। भूकम्पमा परी घाइते भएर उपचारका लागि भेरीमा आएका बिरामीलाई अस्पतालभित्र अलग्गै डिजास्टर वार्ड तयार पारिएको थियो। बिरामी निको भएर घर फर्किएपछि उक्त वार्ड खाली गराइएको समेत स्रोत व्यक्ति श्रेष्ठले बताए। भूकम्पमा परी घाइते भई भेरीमा उपचार गर्न ल्याइनुभएका 58 जना मध्ये यसअघि 48 जना बिरामी उपचार प्रस्ताव निको भएर घर फर्किसकेका छन्। 3 जनालाई काठमाडौँ पठाइएको थियो भने एकजनाको अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको थियो। त्यसैगरी चीन सरकारले जाजरकोट भूकम्पबाट प्रभावित भएकाहरूलाई गरेको सहयोगका अतिरिक्त चिनिया कम्युनिस्ट पार्टीले पनि सहयोग गरेको छ। पार्टीको केन्द्रीय समितिको अन्तर्राष्ट्रिय विभागले नेपाली राजनीतिक दलका प्रतिनिधि मार्फत बुधबार साँझ 2,74,75,000 रुपियाँ बराबरका राहत सामग्री उपलब्ध गराएको हो। काठमाडौँ स्थित चिनिया दूतावासका नियोग उपप्रमुख वाङ सिनले ती सामग्री नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवडा, नेकपा एमालेका विदेश विभाग प्रमुख राजन भट्टराई, नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ र नेकपा एकीकृत समाजवादीका नेता जीवनराम श्रेष्ठलाई संयुक्त रूपमा हस्तान्तरण गरेका हुन्। भूकम्प पीडितका घर दैलोमा नै ती सामग्री चिनिया दूतावासले पुर्याइदिने जानकारी दिएको भट्टराईले बताए। स्थानीय राजनीतिक दल र प्रतिनिधिहरूको सहयोग र समन्वयमा राहत सामग्री वितरण गर्न आफूले सुझाएको जानकारी दिँदै उनले छठपछि उक्त सामग्री एकतार प्रणालीबाट भूकम्प पीडितलाई हस्तान्तरण गरिने जानकारी दिएका छन्।